नमस्कार तथा जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। बुद्धिमान मानिसले लेखेका छन्, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। विश्व अधिकार गर्न बनेको मानिस परमेश्वरको विरुद्ध पाप गरेर संसारको शासकको अधीनमा फसे तापनि अरूहरूभन्दा उच्च हुन चाहने भ्रम आज पनि कायमै छ। लुसिफर, जो स्वर्गदूतहरूको प्रधान थियो, अहमताले उसलाई सर्वनाशको लायक बनायो। सारा मानव जातिका आमा हब्बाले परमेश्वरको अधीनतालाई नकारेर प्रतिबन्धित ज्ञानमा आफैलाई ठुल्याउने निर्णय गरेर पतित हुन पुगिन् र सारा संसारलाई पतित गराइन्। मिश्रको शान र देवको उपमा पाएका राजा फारोको घमण्डले 10 महामारीहरू निम्त्यायो र आफ्नै जेठाको प्राण सिद्ध्यायो। प्रतापी राजा उजियाह आफ्नै घमण्डमा फुलेर परमप्रभुमा भरोसा राख्नुको सट्टा आफ्नै रथ र सिपाहीहरूको महिमा प्रदर्शन गरेर कोडी भएर मर्नु पर्यो। राजा नबुकदनेश्वर शक्तिको घमण्डले जनावर जस्तै घाँस खाएर जीवन बिताए र आफ्नो सत्ता गुमाए। आदर पाउने लोभमा हामानको घाँटी फाँसीमा झुन्ड्याइयो। राजा हेरोद अग्रिपाले आफ्नै महिमाको निम्ति सर्वशक्तिमानको महिमा ओझेलमा पार्न खोज्दा स्याउ स्याउ किरा परेर मरे। यी सबै घमण्डको परिणामको चित्रण मात्र हुन्। सजिलै धोका दिने कुरा त घमण्डी जीवन जिउने हाम्रा वरपरका मानिसहरू एउटा कान र 7वटा जिब्रो लिएर बसिरहेको देख्दा परमेश्वरको न्याय अपर्याप्त लाग्न सक्छ। तर परमेश्वरको अनुग्रहको खेलाची गर्ने ती दुष्टहरूको न्याय अझ डरलाग्दो हुनेछ। आत्माको विध्वंसता नदेख्ने र शारीरिक विजयको झ्वाक दिने मानिसहरूको पतन निश्चित छ। येशू नम्रताको उदाहरण हुनुहुन्छ। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तै ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँहरूभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू प्रभुलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन।